Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. दर्शकवृन्द, देशमा अहिले चुनावको माहौल छ, जसको कारणले गर्दाखेरि मूल सडक, गल्ली, दोबाटो, चौबाटो सबै जाम भइरहेको छ। Not because of vehicles, because of चुनावी प्रचार। सम्पूर्ण चुनावी दलहरू चौक, गल्ली, कौचा सबै ठाउँमा भेटिनुहुन्छ चुनावी प्रचारको कारणले गर्दा आफ्नो आफ्नो आश्वासन लिएर। आश्वासन भन्ने शब्द पनि बडा भला आदमी यी शब्दले खासमा लोभ बाँड्न आउनुभएको छ उहाँहरू। अनि हामी जनताहरू पनि बडा लोभी भएर हेर्दैछौँ, जसले हामीलाई केही दिन्छ म त्यसलाई भोट दिन्छु भनेर। Come on man, let's be responsible while we vote. अहिले चुनावको बेलामा सबैभन्दा प्रताडित महसुस गरिरहेका छन् व्यापारीहरू। साना व्यापारीले राजनैतिक दललाई सानो चन्दा, चुनावको निमित्त सहयोग, अनि ठुलो व्यापारीले राजनैतिक दललाई ठुलो चुनावी सहयोग गर्नुपर्ने अवस्था भएको हुनाले व्यापारीहरू चुनाव अवधिभित्रभरि, पुरै चुनाव अवधिभरि नै कि अन्डरग्राउन्ड हुने कि यो देश बाहिर नै गएर बरु होलिडे प्याकेज लिएर बाहिर घुम्न जाने जस्तो विचार गर्दै हुनुहुन्छ। बडो प्रताडित महसुस गर्नु भइरहेको छ। तर नेताजीहरूले चुनाव जित्नुभयो भने पछि दिने त्यही व्यापारीहरूलाई नै हो, ठेका, टेन्डर आदि इत्यादि। त्यसकारण नेता र व्यापारीको सम्बन्धको परीक्षाको समय हो यो। ढ्यान टडन। Okay, that's it. दर्शकवृन्द, काठमाडौँ अझै फोहोर भइरहेको छ। Not because कि हाम्रो यहाँको मेयरले 100 दिनमा 100वटा काम गर्नु भएन वा गर्न खोजिरहनु भएको थियो वा गाह्रो होस्, nothing like that. Is not responsible for it. Responsibility goes to political parties. चुनाव प्रचार प्रसारको प्याम्पलेट यति छरिरहनु भएको छ कि सडकमा भगवान कसम यार, त्यति प्याम्पलेटको कागज गाउँ गाउँका बच्चाहरूले पाएको भए त कमसेकम 5 वर्ष पढ्ने कापी किताब पुग्थ्यो होला। खैर, काठमाडौँ भने फोहोर नै भइरहेको छ। सफा कसले गर्छ? प्लिज अगेन मेयर साहब, I don't know, he's having his tough time. Anyway, दर्शकवृन्द, हाम्रो जुन कन्टिन्युटीको कुरा थियो, टु बी कन्टिन्यूवाला, यस बम टु बी कन्टिन्यूवाला कन्टिन्यू नै भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रममा पनि बम पड्काइयो। शेरबहादुर देउवा सुरक्षित हुनुहुन्छ, तर त्यहाँ खटिनु भएको एकजना म्यादी प्रहरीको ज्यान गयो। उहाँको आत्माले चिर शान्ति पाओस्, हाम्रो यही कामना छ। यस्तो घटनामा नेतालाई केही पनि हुँदैन यार, कसम भगवान बचाऊ। I mean, खैर, यो सन्दर्भपछि भने मैले यस कार्यक्रमबाट सानो ब्रेक लिनुपर्ने बेला भएको छ। यहाँ त छैन नि बम। Anyway, we are going for our first commercial break. Don't go anywhere, stay around. There is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. To be continued वाला न्युज हामीले तपाईँलाई दिइरहेको थियौँ। बम पड्किने कार्यक्रम बडा भव्यताका साथ चलिरहेको छ। रक्षा मन्त्रीको घरमा पनि बम भेटियो। What is this? Yes, Bhimsen दासज्यूको घरमा बम भेटियो। खासमा पछि डिस्पोजल टोली आएर हेर्दाखेरि त्यो बम होइन रहेछ, खालि प्रेसर कुकर रहेछ भन्ने पनि थाहा भयो, होइन सर? ओके। तर रक्षा मन्त्रीको घरमै बम छ भन्ने त्रास फैलाउन सक्ने कस्तो मान्छेहरू यसमा आबद्ध छन्, हे भगवान। कस्ता मान्छेले यो बम बनाइरहेछन्, कस्ता मान्छेले बम लगिरहेछन्, कुन बेलामा राखिरहेछन्, आखिर यो बम कहाँ बन्छ, कस्तो किसिमको बम हो यो? हामीले एउटा यस्तै खुफिया रिपोर्ट तयार पारेका छौँ, जसमा तपाईँ देख्न सक्नुहुन्छ कि बम कहाँ बनिरहेको छ र किन बनिरहेको छ। हेर्नुहोस् यो रिपोर्ट।
आदरणीय दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ यस्तो एउटा स्थलगत रिपोर्ट देखाउँदैछौँ जुन रिपोर्टले तपाईँलाई अचम्मित पार्नेछ।
दर्शकबिन, तपाईँहरूले पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ त्यो साँच्चीकै खतरनाक छ। आखिर के भइरहेछ यहाँ, त्यस विषयमा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। नमस्कार, यहाँ के भइरहेछ बताइदिन चाहनुहुन्छ?
हामी यहाँ रोटी बेल्दैछौँ। We are making aloo paratha. खानुहुन्छ?
तर म देखिरहेछु तपाईँहरू यहाँ विस्फोटक पदार्थ बनाइरहनु भएको छ।
वाट विस्फोटक पदार्थ? Don't talk diplomatic with us. हामीसँग डिप्लोमेटिक तरिकाले कुरा गर्नु पर्दैन, बुझ्नुभयो? Be straight. हामी के यो विस्फोटक पदार्थ भन्नु हुनुहुन्छ? हामी बम बनाउँदैछौँ, bomb. We are making the bomb. She is the bomb. She can take you to the top. She is the bomb. हाम्रो फेभरेट गीत कुन अरे भन्दै त भाइ? She is the bomb. She can take you to the top. सिधा भन्नुहोस्, घुमाएर कुरा नगर्नुहोस्।
तिहारमा पटका समेत पड्काउन नदिने हाम्रो देशमा तपाईँहरू खुलेआम बम बनाउँदै हुनुहुन्छ।
Oh my God, I have never thought in this way. Okay, मैले कहिले पनि यसरी सोचेको थिइनँ। But this is the demand of the time. हेर्नुहोस्, हाम्रो देशको विडम्बना यही हो। हाम्रो देशमा तिहारमा पटक्का चाहिँ पड्काउनु पाइँदैन, तर बम पड्काउनु पाइन्छ। बुझ्नु भएन? बम पड्काउनु पाइन्छ, त्यही भएर हामी बम बनाइरहेको छौँ। This is the demand of the time. फेरि हामी त्यो तिहारमा प्याट्टा पुट्टा ठुस्सा ठास्सा त्यो तिहारको लागि पटक्का बनाउने मान्छे होइन। हामी देशको आवश्यकता अनुसार, देशको माग अनुसार सिज the bomb बनाउने मान्छे
अनि तपाईँहरू यो बम कहाँ प्रयोग गर्नुहुन्छ?
हो। यहाँ प्रयोग गर्छौँ। हामीले बम प्रयोग गर्ने हो, हामी बनाउने हो। We are the manufacturer of the bomb, we are not the user of the bomb. हामीलाई त भन्छन् कस्तो बम चाहियो, के किसिमको बम चाहियो, कस्तो चाहियो, कति ठुलो चाहियो, कति सानो चाहियो, ठुस्सो चाहियो कि भुस्सो चाहियो, जस्तो डिमान्ड छ त्यस्तो अनुसारको बनाउने हो। हामीले प्रयोग गर्दैनौँ। हामीले बम प्रयोग गर्छौँ त केटा?
गर्दैनौ।
We are the manufacture. हामी बनाउने हौँ, हामी सप्लाई गर्छौँ, हामीले पड्काउँदैनौँ। कसैले लगेर पड्काउँछ होला, तर हामीले पड्काउँदैनौँ। बुझ्नुभयो?
त्यसो भए भनिदिनुहोस् न, तपाईँहरू कुन पार्टीको हो?
Don't ask us a nonsense question. हामीलाई वाहियात प्रश्न नसोध्नु होला, धन्यवाद। हामी कुनै पनि पोलिटिकल पार्टीको होइन, हामीलाई कुनै पनि पोलिटिकल पार्टीमा जानु छैन, बुझ्नुभयो? जस जस जुन जुन पोलिटिकल पार्टीलाई हाम्रो आवश्यकता पर्छ उहाँहरू हामी कहाँ हुनुहुन्छ, हामी जाँदैनौँ। पड्काइदिउँ कुरा गर्नुहुन्छ
तपाईँहरू यहाँ त थुप्रोजना हुनुहुन्छ, के सबैजना बम बनाउँदै हो?
होइन? फेरि अहिले चाहिँ हामी गुन्द्रुकको झोल पकाउँदैछौँ, ढिँडो पाक्दैछ, लोकल कुखुरा खाने, हामी पिकनिक गर्दैछौँ। वाहियात प्रश्न नसोध्नु होला भनेर मैले अघि नै भनिसकेको छु तपाईँलाई। Don't ask us the nonsense question. यहाँ म I am the head of the department. उहाँ हुनुहुन्छ विक्रमजी। विक्रमजी भनेको चाहिँ हाम्रो बम विशेषज्ञ हो। फाइनल टेस्टिङ उहाँले गर्नुहुन्छ। त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो लिखुर कान्छा। Likhur Kanchha is very much popular for making the टाँकदेखि लिएर खल्ती बमसम्म बनाउन सक्ने मान्छे हो उहाँ। कुरा बुझ्नुभयो? And this is the man. उहाँ चाहिँ मार्केटिङको मान्छे हो। हाम्रो बम कस्तो छ के छ भनेर बाहिर प्रचार गरेर कुरा गरेर डेलिभरी गर्ने डेलिभरी बोय। कुरा बुझ्नुभयो? We are the team. वास्तवमा भन्नुपर्दाखेरि यो देशले हाम्रो ट्यालेन्टको कुनै मतलब बुझेन। हामी नासामा पुरै छानिसकेको थियौँ, नासामा, तर नासामा जाने अब वातावरण बनेन। त्यसपछि हामी देशमै केही गरौँ, आफ्नो पौरखमा विश्वास गरौँ भनेर हामी यहाँ आएका हौँ। अहिले त सबै अब विक्रमजी त अब कुरै छोडिदिनुहोस्। विक्रमजीले बनाएको बम आजसम्म खेरा गएको भए मार्दिनु, कहिले न ओसिने न केही भोगेन विक्रमजी, भन्नुहोस् त।
अहिलेसम्म केही भएकै छैन मैले बनाएको।
अनि
भनेपछि तपाईँहरूको बम कतिको शक्तिशाली छ?
कतिको शक्तिशाली बम चाहियो तपाईँलाई? कतिको? आवाज मात्रै आउने, नपड्किने, क्षति नहुने चाहियो कि घरै भत्काउने, पुलै भत्काउने, होइन बिल्डिङ भत्काउने, मान्छे पार्ने कस्तो किसिमको बम चाहियो भन्नुहोस्? त्यो सानो ल्याउनुहोस् त विक्रमजी।
बिहोस हुनेवाला।
यो ठ्याक्क लाएर यसरी टाँसिदिएपछि मान्छे ठुस भएपछि 3 दिन कोमामा जाने। This is नयाँ कोमा बम। हामीसँग विभिन्न तरिकाका बम छन्। ल राख्नुहोस्, यो कतिको शक्तिशाली चाहियो त्यसमा डिपेन्ड पर्छ डिमान्ड।
ए, अनि अहिले चाहिँ कस्तो खालको बमको बढी माग छ?
अहिले बमको माग भन्दाखेरि हेर्नुहोस्, it is very frustrating market, बडो झ्याउलाग्दो मार्केट छ। विक्रमजीले त हाम्रो टोली नै छोड्छु भनिसक्नु भएको छ।
दाइ, it is very frustrating. यो राजनीतिक दलको निमित्त सानो सानो बम बनाउँदा बनाउँदा थकित भइसके। आफ्नो क्षमता अनुसार काम गर्न पाइन्न। आणविक हतियार बनाउँछु भनेर हिँड्ने मान्छे यस्तो सानोतिनो ठुस बम बनाएर भन्नु परेछ। यस्तो सानोतिनो बम त हाम्रो लिखु र क्यान्सले बनाउँदै भइगयो नि।
मान्छे सानो छ भनेर नहेप्नु दाइ, मान्छे सानो भए पनि बम त ठुलै बनाउन सक्ने मान्छे हो म।
डुस
अहिले चाहिँ कस्तो भन्दाखेरि आवाज ठुलो आउने, केही पनि नहुने, बम पड्क्यो भन्ने खालको चाहिँ बमहरू बढी बनाउनुहोस् भनेर भन्नुहुन्छ हामीलाई। अनि ठुला ठुला मान्छेलाई हानि नहुने, साना सानालाई चाहिँ अलिकति हात खुट्टा यसो केही हुने खालको बमहरू पड्काउनुहोस्। यस्तो एउटा भनौँ न त्रास मात्रै दिने खालको बमको बढी डिमान्ड भएको जस्तो हामीले फिल गरेका छौँ, होइन त विक्रमजी? अहिले त्यस्तै छ नि त।
एकदम एकदम त्यही छ।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि यो राजनीतिक दलहरू चाहिँ कस्तो भयो भन्दाखेरि जेमा पनि मन साँघुरो पार्ने, विकास गर्न पनि मन साँघुरो पार्ने, प्रगति गर्न पनि मन साँघुरो पार्ने, जनतालाई केही सुविधा दिनु पनि मन साँघुरो पार्ने, हुँदा हुँदा मन साँघुरो पार्ने बानी बसेर यो बम पड्काउँदाखेरि पनि मन साँघुरो, खुलेर नपड्काउने क्या, टुस भन्ने समाचारमा चाहिँ के के नभए जस्तो त्यस्तो छ। अहिले ठुस बमहरूको ढुस बमहरूको चाहिँ बढी डिमान्ड छ, आवाज आउने काम केही नगर्ने।
तपाईँहरू यसरी खुलेआम बम बनाउनुहुन्छ, यो त गैर कानुनी भएन र?
We are protecting the law. हामी कानुन निर्माण गर्ने मानिसहरूलाई का निमित्त नै यो बम बनाइरहेको हुनाले हामीले कानुनलाई बचाइरहेका छौँ जस्तो लाग्छ र नयाँ कानुन ल्याउनको निमित्त यी बमले धेरै ठुलो भूमिका खेलिरहेको जस्तो हामीलाई लाग्छ। त्यसकारण हामीले कानुन मिचेका छैनौँ, कानुन मिलाएर काम गरिरहेका छौँ। यो हामीलाई गराइएको छ।
त्यसो भए तपाईँहरूको लक्ष्य चाहिँ के हो त अबको?
एकछिन है, ए डेलिभरी बोय त्यो एउटा त्यो दिउँ त्यो यो बम रेडी छ, ल ठिक छ, यो रेडी छ।
अघि हालिसकेको छ।
यो चाहिँ ठ्याक्क लगेर त्यहाँ चाहिँ जुन गेटमा भनेको छ त्यो गेटमा डेलिभरी गर्ने है। अस्तिको जस्तो त्यहाँ जहाँ पाए त्यहीँ दिएर नआउने, ओके? जो मान्छे डिमान्ड गरेछ त्यो मान्छेले चिन्ने अनि माथि जाने, ओके? ल जानुहोस्, एकछिन जान्दिनँ, हाम्रो डेलिभरीको टाइम भयो, उतापट्टि जानुहोस्। गुड, जहाँ भनेको छ त्यहाँ मात्रै दिने है बाबु, ओके? लास्ट टाइम जस्तो होइन फेरि एउटाको गेटमा राख्नुपर्ने बम केटाले अर्कैको गेटमा राखिदिएर आपत। त्यसो के सोध्दै हुनुहुन्थ्यो?
तपाईँहरूको अबको लक्ष्य चाहिँ के छ त?
लक्ष्य is very clear हेर्नुहोस्, we are the NASA scientist of the Nepal. हामी नेपालमा वर्ल्ड फेमस जस्तै भइसकेका छौँ because the demand of the bomb can be fulfilled by us only. बुझ्नु भएन? खासमा के भन्दाखेरि हाम्रो लक्ष्य भनेको के भन्दाखेरि हामी त हेर्नुहोस् फाइटर पऱ्यौँ, देशमा प्लेन पनि छ। अब हामी फाइटर र प्लेन मिसेर चाहिँ मिलेर चाहिँ फाइटर प्लेन बनाउने विचार गरेका छौँ। एक नम्बरको कुरा, त्यो फाइटर प्लेनमा हाल्ने बम चाहिँ उहाँ लिखुर कान्छा र विक्रमजीले चाहिँ दिइरहनु भएको छ, कस्तो खालको बम हाल्ने हो।
त्यो नेपालमै बनाउने?
हामी के डिबी भरेको मान्छे हो? के हो हामी? We are the Nepalese, नेपालको लागि गर्दैछौँ यो। किम जोङले शुद्ध दिनमा 3 पटक सल्लाह गर्ने मान्छे हो हामी। हामीलाई सोध्छ। अस्ति प्रक्षेपण गर्न त्यो जुन गरेको थियो नि, त्यो हाम्रो सल्लाह अनुसारले गरेको। अब हाम्रो लक्ष्य भनेको चाहिँ भोलिका दिनमा किम जोङलाई पनि सप्लाई दिने यहीँबाट।
तपाईँहरूको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँहरूलाई?
उज्जवल, अति उज्जवल। जबसम्म देशमा राजनीतिज्ञहरू यस्तो हुनुहुन्छ होइन, जसलाई यस्तो आवश्यकता पर्छ, यहाँ कोही जनताले पड्काएको छैन। यो यही राजनीति गर्ने, पोलिटिक्स गर्ने मानिसहरूले नै यसलाई प्रयोग गरिरहेका छन्, आम जनताले प्रयोग गरेका छैनन्।
जबसम्म यो देशमा यस्तो किसिमको राजनीति छ तबसम्म हाम्रो मार्केट छ, जबसम्म मार्केट छ तबसम्म डिमान्ड छ, यानि कि आवश्यकता छ, अनि जबसम्म आवश्यकता छ हामी बनाइरहन्छौँ। त्यसकारण यो आवश्यकता हुने मान्छेलाई हामी पनि आवश्यक छौँ, so that we have very bright future भन्न चाहन्छौँ। She is the bomb, she can take it to the top. हामीले टपमा पुऱ्याउँछ अहिले। Thank you, धन्यवाद।
हस् त, धन्यवाद।
तर सुन्नुहोस् न, हामीसँग एउटा यस्तो माइक बम जस्तो पनि छ।
माइक बम
यसो माइक तेर्साको जस्तो गर्ने, मुखमा बुडुम्म पड्किन्छ, एकछिनसम्म अँध्यारो हुन्छ, त्यस्तो बम लिने हो।
पर्दैन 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 भने
लिनुहोस् न, तपाईँ पत्रकार जस्तो मान्छे तलब नपाएको होला, हाकिमलाई नि यस्तो मुख देखाइदिनुहोस्, हाकिमकै मुखमा पड्काइदिनु हुन्छ, हुन चाहिँ केही हुँदैन, लिने हो।
पर्दैन। हस् त, धन्यवाद है त।
All right, ladies and gentlemen, after this bomb report, we are going for our second commercial break. Yeah, we only have this way to earn money. We don't have any bomb to bomb to earn money. So we're going for our second commercial break. Don't go anywhere. Stay around with Kantipur Television. We will be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, quick recap of the week before I leave, ladies and gentlemen. वाम गठबन्धनले जितेको खण्डमा यो नेपालबाट भ्रष्टाचार भन्ने शब्द पूर्ण रूपले खतम हुन्छ। वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानमा जे हुन सकेको थिएन वाम गठबन्धनले जितेपछि हुन्छ भनेर माधव कुमार नेपालजी भन्दै हुनुहुन्थ्यो। उहाँ विश्वस्त पनि किन हुनुहुन्थ्यो भन्दा यो वाम गठबन्धनमा त्यो नयाँ शक्ति भन्ने पार्टी छैन। Why is that? किनभने त्यहाँको मुख्य महिला भयो। We don't need this news anymore. Wish you all the best, sir. सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवजी सम्बोधन गर्दै हुनुहुन्थ्यो कुनै एउटा सभामा, बम भड्काइदियो। यहाँ पनि बमै छ, तर ट्विस्ट कुन कुरामा छ भने उपेन्द्र यादवजी भन्नुभएछ कि हामीलाई को बम भड्काएछ त्यो थाहा छ, तर हामी त्यसको नाम चुनावपछि मात्र लिन्छु। चुनाव अघि लिनुभयो भने के हुन्छ? हारिहाल्नुहुन्छ क्या हो यार, बताइदिनुहोस्। तपाईँलाई जुन बम गिराएछ त्यो फेरि तपाईँलाई गिराउन सक्छ, भनिदिनुहोस्। होइन, चुनाव पछि जुन बेला भन्नुहुन्छ भन्नुहोस् यार, प्लिज भन्नु। ए बाबा, ए उहाँ होइन, उहाँको धर्मपत्नी आरजु देउबा राणाजीले भन्नुभएको छ कि उहाँको अब एक बुँदे प्रतिबद्धता छ, एक बुँदे, यस, ओन्ली वान पोइन्ट। त्यो के भन्दाखेरि सुदूरपश्चिमलाई समृद्धशाली बनाउनु, समृद्धशाली, नेपालकै सबैभन्दा समृद्धशाली ठाउँ सुदूरपश्चिम हुन्छ।
ए बाबा, म भएर त भएन भने भन्दाखेरि तिमी कसरी एक्लै गर्न सक्छौ भने भन्दाखेरि मिडियामा जे पाए त्यही नभन न भने भन्दाखेरि म पनि त थिएँ नि, मैले गर्दाखेरि त भने तिमीले कसरी हुन्छ
भनेर उहाँले भन्नु होला। तर प्लिज म्याम, तपाईँको यो एक बुँदा तपाईँले जित्नुभयो भने पुरा गर्नु होला। ओके, अल the best. कङ्ग्रेसले आफ्नो चुनावी प्रचार प्रसारमा रोबोटको प्रयोग गरेको छ। वाह, गुड। रोबोटको प्रयोग गरेको राम्रो, तर तपाईँ सबै नेताहरूले जनतालाई रोबोट जस्तो बनाएर चलाउन खोजेको चाहिँ अलि राम्रो हुँदैन। अब जनता बाटो भइसकेका छन्, अब जनताको हातमा रिमोट हुन्छ अनि सबै पोलिटिकल पार्टी चाहिँ रोबोट जस्तो काम गर्नुपर्छ जनताको लागि। जुन पार्टी, जुन व्यक्तिले जनताको निमित्त इमान्दार भएर काम गर्छ त्यसको भविष्य बहुत राम्रो छ।
र जसले काम गर्दैन त्यसको विद्या नष्ट होस्, त्यसलाई त यति सराप लाग्छ कि भनेर साध्य छैन। मैले 3 दिन 3 रात सराप्न सक्थेँ, तर I don't want do that, all right, because I need to go man. Yes कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। Time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gags, guys, gags. Till then, you do take care of yourself. And I always say this, please be responsible while you vote. Vote गर्दाखेरि जिम्मेवारी वहन गरेर भोट गर्नुहोस्, जिम्मेवार भएर भोट गर्नुहोस्, तर भोट अवश्य गर्नुहोस्। सही मान्छे छान्नुहोस्, किन भन्दा गलत मान्छे छान्नुभयो भने जीवनभर त्यसले हामीलाई सताइरहन्छ। 5 वर्ष भए पनि त्यो पुरा जीवन जस्तो लाग्न सक्छ। Till then, you do take care of yourself. Keep on watching Kantipur Television. Take care. Bye bye.